आफ्नो छोरा भूपेन्द्रलाई भेट्न भनेर जेल पुगेका छन् र जेलमा पुगेपछि छोराको हालत देखेपछि बालकुमारीको मन भने एकदम धेरै रोएको छ र ऊ त्यहीँनिर अब म के गरौँ, तँलाई यस्तो अवस्थामा ती पापिनीले छोडिन भनिरहेका छन् र अब त्यसलाई जसरी भए पनि हाम्रो घरदेखि र केही नदिकन निकाल्नुपर्छ छोरा जसरी भए पनि भनिरहेछ। तर भूपेन्द्र भने म यो जेलबाट कसरी निस्किने, तपाईँहरू केही आइडिया लगाएर मलाई निकाल्नुहोस्, त्यस पछाडि म त्यसलाई के गर्नुपर्छ म आफै गर्छु भन्दै भूपेन्द्र चाहिँ आमाको र भाइलाई भनेपछि उनीहरूलाई अब के गर्ने त भूपेन्द्रलाई निकाल्नुको लागि, भोलि अदालतमा उभिनुपर्ने दिन छ, किनकि भोलि सुनवाईको दिन हो। त्यही भएर भूपेन्द्रलाई जसरी भए पनि निर्दोष साबित गराएर त्यसलाई डिभोर्स दिनुपर्छ अनि केही नदिकन त्यसलाई निकालिदिनुपर्छ ती माग्नेको छोरीलाई भन्दै भीमको आमाले भने जेलकै बाहिर निस्केर कुरा गर्छन्। तर अब के गर्ने भन्ने कुरामा आमा छोराको धेरै लामो गन्थन भएपछि त्यस्तो कुराहरू यो जेलको अगाडि कुरा गर्नु हुँदैन, कहीँ एकान्तमा कुरा गर्नुपर्छ भन्दै उनीहरू एकान्तमा बसेर भुन्टीलाई मार्ने विषयमा उनीहरू षड्यन्त्र रच्न थाल्छन् र भुन्टीलाई माऱ्यो भने झन् भूपेन्द्रलाई गाह्रो पर्न सक्छ, बरु त्यसलाई केही उपाय लगाऊ छोरा भन्दै उनीहरू धेरै बेर सोचेपछि बालकुमारीले भने भुन्टीलाई कुनै न कुनै केटाको अँगालोमा बाँधिदिनुपर्छ होला, किनकि त्यसलाई कसरी बाँध्ने भन्ने कुरा श्रेयाले सिकाउँछ भनेपछि यता श्रेयासँग आएर सारा कुराहरू गरेपछि यिनीहरूले तिनैजना मिलेर षड्यन्त्र रच्छ कि भुन्टीले पकाएर राखेको खानातिर सबैतिर स्लिपिङ ट्याब्लेट हालिदिएर सुताइदिनुपर्छ। त्यो सुतेपछि कुनै एउटा केटा लिएर त्यसको बेडमा सँगै राखेर भिडियो अनि फोटोहरू खिचेर भोलि अदालतमा हामीले सबुत पुर्याउन सक्यौँ भने यसलाई नै नराम्रो देख्छ र यसलाई सिधै अदालतबाट पनि पूर्ण रूपमा छुट्याइदिने गर्छ र हाम्रो भूपेन्द्र पनि जेलबाट निस्किन्छ भन्ने यिनीहरूका ठुला प्लानहरू। यता सुकुमाया पनि बेडमा सुतिरहेको हुन्छ। भीम आएर च्याएर हेरेर गएपछि सुकुमाया भुन्टी सुतेको देखेर उनीहरूलाई झन् सजिलो हुन्छ र बालकुमारी गएर सारा खानामा भने उसले दबाईहरू मिसाएका छन्। तर सुकुमायाले खाए या खाएन थाहा छैन, किनकि सुकुमाया मस्त निदाएको बेलामा ऊ निदाएको मात्रै थियो कि या त सुकुमायाको सपना थियो। अब भने राति भिडियो बनाउनुपर्छ, यसले कतिखेर खाएर सुत्ने भनेर उनीहरू भने सुकुमायाको धेरै चिया चर्चा गरिरहेका हुन्छन्। तर सुकुमायाले भने एकदम धेरै केयरलेस गर्दै बसिरहेको छ कि फोनमा आफ्नो आमासँग मस्त आफ्नै तरिकाले बात मारिरहेको छ, किनकि सुकुमायालाई भने अहिले चारैतिरबाट घेरिसकेछ र समस्या समस्या छ र कुमारीहरू भने यो कसरी यस्तो अगाडि बढ्नु, यो केही नजान्ने गबर भन्दै श्रेया र बालकुमारी सारा आफ्नाहरू पनि परै जस्तो व्यवहार देखाइरहेको छ भने तिनीहरूले अब भने सुकुमाया बोलिरहेको श्रेयाले भने चाहिँ सुनिसकेका छन्। तर श्रेयाले सबै कुराहरू सुने या सुनेन, तर यो भुन्टी होइन रहस्य, यो को हो त भुन्टीको रूप धारण गरेर आउने भन्दै श्रेया पनि भित्र पसेको छ भने यता सुकुमायाको पनि आँखामा एकदम धेरै डर र त्रास देखिरहेको छ, किनकि ऊ त्यो अवस्थामा बोलिरहेको श्रेयाले थाहा पाए कि भन्नेमा, किनकि भीमलीको दाजुले पनि एकखेर सुकुमायालाई भेटिसकेका छन्। तर सुकुमायाले केही कुरा नसुनेको भनेपछि आनन्द भएर बसेर आज फेरि ऊ पनि हेलचेक्राइको साथ भान्सा कोठामै बसेर ऊ आमासँग गफ गरिरहेका छन्। यता भूमिका भने आफ्नै घर बनाउनुको लागि भनेर श्रीमान र आमाजु दिदीले उसलाई नै लेबर जस्तै काम लगाइरहेका छन् र जुन घरमा अब नयाँ आउने ठेकदार भने पुरानै आफ्नो एक्स बोयफ्रेन्ड भएको कारणले गर्दा भूमिकालाई भने अब मेरो सारा करतुतहरू थाहा हुनेछन् र यिनीहरूले मलाई झन् यातना दिनेछ भन्दै भूमिका भाग्न लागि तयार भएर भागिसकेका हुन्छन्। तर पनि भूमिकाको श्रीमान र आमाजु भने चारैतिर उसको वरिपरि बस्ने भनेर निर्णय गरेपछि अहिले भने भूमिकालाई उसकै श्रीमानले फेरि समातिएका छन्। बिचरा भूमिका भने धेरै भाग्न खोजिरहेको छ, तर आज आएर भूमिकालाई पनि थाहा भइरहेको छ कि मैले मेरो भाउजूलाई कति दुःख दिएको रहेछु भनेर।
तर पनि भूमिकाले अहिले पनि आफ्नो गिल्टी फिल गरेको छैन। तर मलाई कसरी यस्तो किन गरिरहेको छ भन्ने मात्रै भएको छ र उनीहरूसँग घर परिवारसँग भेट भएपछि अझै पनि बदला लिन्छु भन्ने भावना बोकेका भूमिकाका ती क्रोधहरूले गर्दा आज आएर उसले आफ्नै खुट्टामा बन्चरो हाले जस्तै भइरहेको छ।